त्रिवेणी गाउँपालिका रुकुम पश्चिममा नेपाल ख्रिस्टी राहत सेवा एनसीआरएसद्वारा सञ्चालित परियोजना हस्तान्तरण तथा सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तहको सहकार्यमा आयोजना गरिएको उक्त कार्यक्रममा जनप्रतिनिधि, सरकारी निकायका प्रमुख तथा प्रतिनिधि, विभिन्न सङ्घ संस्था, सरकारवाला निकाय तथा स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको अध्यक्षता एनसीआरएसका उपाध्यक्ष दिलबहादुर थापाले गर्नुभएको थियो भने प्रमुख अतिथिका रूपमा जिल्ला समन्वय समिति रुकुम पश्चिमका उपप्रमुख देवबहादुर विकको उपस्थिति रहेको थियो। त्यसैगरी गाउँपालिका अध्यक्ष गणेश कुमार केसी विशिष्ट अतिथिका रूपमा सहभागी हुनुभएको थियो। साथै वडा अध्यक्ष, विषयगत शाखा प्रमुख, कर्मचारी तथा सरकारवाला व्यक्तिहरू अतिथि रूपमा कार्यक्रम सहभागिता भएको कार्यक्रमको सञ्चालन यस संस्थाका कार्यरत कर्मचारी सन्देश रोकाले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि देवबहादुर विकले एनसीआरएसले ग्रामीण समुदायमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। उहाँले विकासका कार्यहरूमा केवल भौतिक पूर्वाधारमा सीमित नभई जनताको जीवनस्तर सुधार र प्रत्यक्ष जोडिनुपर्ने उल्लेख गर्दै एनसीआरएसले त्यही उद्देश्य अनुरूप काम गरिरहेको बताउनुभयो। उहाँले सामाजिक लेखा परीक्षणलाई पारदर्शी, उत्तरदायी र सुशासन प्रवर्धन गर्ने प्रभावकारी माध्यमको रूपमा व्याख्या गर्दै यस्ता कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रहेकोमा जोड दिनुभयो। त्यस्तै विशिष्ट अतिथि त्रिवेणी गाउँपालिका अध्यक्ष गणेश कुमार केसीले स्थानीय तह र गैर सरकारी संस्थाबीचको सहकार्यले मात्र दिगो विकास सम्भव हुने धारणा व्यक्त गर्नुभयो। उहाँले एनसीआरएससँगको सहकार्यमा कृषि, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा सकारात्मक परिवर्तन ल्याएको उल्लेख गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै लैजाने र स्थानीय तह प्रतिबद्ध रहेको जानकारी दिनुभयो। कार्यक्रममा सहभागी विशेष अतिथि, वडा अध्यक्ष, शाखा प्रमुख तथा अन्य सरकारवालाहरूले पनि आफ्नो धारणा राख्दै एनसीआरएसद्वारा सञ्चालित कार्यक्रमको समुदायमा देखिएको परिवर्तनको प्रशंसा गर्नुभयो। उहाँहरूले स्थानीय आवश्यकता अनुसार आधारभूत कार्यक्रम सञ्चालन भएको उल्लेख गर्दै अझ प्रभावकारी कार्यान्वयनका लागि सुझाव समेत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम अन्तर्गत एनसीआरएसद्वारा सञ्चालन हुँदै आएको परियोजनाको औपचारिक हस्तान्तरण गरिएको थियो भने सामाजिक लेखा परीक्षण मार्फत कार्यक्रमको समग्र उपलब्धि, पारदर्शिता, प्रभावकारी तथा चुनौतीहरूको समीक्षा गरिएको थियो। प्रतिवेदन प्रस्तुतिकरण मार्फत कार्यक्रमबाट लाभान्वित समुदायको अवस्था, प्राप्त उपलब्धि र आगामी योजनाबारे विस्तृत जानकारी दिएको थियो। सहभागीहरूबीच अन्तर्क्रिया कार्यक्रम समेत सञ्चालन गरिएको थियो, जसमा स्थानीयवासीहरूले आफ्नो अनुभव, सुझाव र प्रतिक्रिया खुलेर राखेका थिए। यस कार्यक्रमलाई अझ पारदर्शी, उत्तरदायी र समुदायमुखी बनाउने विश्वास व्यक्त गरिएको थियो। कार्यक्रमको अन्त्यमा अध्यक्ष दिलबहादुर थापाले सम्पूर्ण सहभागीलाई धन्यवाद ज्ञापन गर्दै एनसीआरएसले आगामी दिनमा पनि समुदायसँग सहकार्य गर्दै दिगो विकास कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। समग्रमा यस कार्यक्रमले स्थानीय स्तरमा पारदर्शिता, सहकार्य र विकासप्रतिको विश्वासलाई थप मजबुत बनाएको सहभागीहरूले बताएका छन्।